गोपी कृष्ण मुभिजको चलचित्र पर्खी बसेको सिरिज बनाउने भएको छ। नायक राजवल्लभ कोइराला र नायिका युना उप्रेतीको डेब्यू चलचित्र पर्खी बसे बक्स अफिसमा हिट भएको थियो। अब यो चलचित्रको सिरिज निर्माण गर्ने निर्णय गोपी कृष्णले गरेको हो। हिमालय मुभी स्टुडियोसँग सहकार्य गर्दै यो चलचित्र गोपी कृष्णले बनाउन लागेको हो। गोपी कृष्ण मुभिजको तर्फबाट निकिता पौडेल र हिमालय मुभी स्टुडियोको तर्फबाट विनोद सापकोटा बीच बिहिबार सम्झौता भएको छ। प्रदीप दाहाल र तीर्थ पौडेल यो चलचित्रका सहनिर्माता हुन्। पर्खी बसे निर्माण भएको करिब 13 वर्षपछि यो चलचित्रको सिरिज बन्ने भएको हो। यो चलचित्रलाई सौरभ चौधरीले निर्देशन गर्दैछन्। चलचित्रमा कथा पनि उनकै रहनेछ। सांगीतिक प्रेम कथामा यो चलचित्र बन्नेछ। चलचित्रको नेपालभरको वितरण रिच इन्टरटेनमेन्टले गर्नेछ। गोपी कृष्णको नयाँ चलचित्र माइकल अधिकारीको छायाङ्कन माघबाट सुरु हुँदैछ। यसपछि चलचित्र पर्खी बसेको छायाङ्कन सुरु गरिनेछ। चलचित्रका निर्देशक सौरभ चौधरीले यो नामको ब्रान्डलाई कमजोर हुन नदिने बताए। नेपाली कथानल चलचित्र लप्पन छप्पन–२ को टिजर रिलिज भएको छ। युट्युब च्यानल मार्फत आज टिजर रिलिज गरिएको हो। सार्वजनिक टिजरमा अधिकांश एक्सन सिन समेटिएको छ। पैसाका लागि हुने मारकाट टिजरमा देखिन्छ। मुकुन्द भट्ट निर्देशित चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुप विक्रम शाही लगायत कलाकार मुख्य भूमिकामा छन्। आज शुक्रबार कुनै पनि नयाँ चलचित्र हलमा लागेनन्। हुन त विगत एक महिनादेखि कुनै पनि नेपाली चलचित्र हलमा छैनन्। मङ्सिरको अन्तिम साता रिलिज भएको नेपाली चलचित्र प्रेम संसारपछि हलमा नेपाली चलचित्र नै छैनन्। एक महिनादेखि नेपाली हलमा हिन्दी र अंग्रेजी चलचित्रको दबदबा छ। आजदेखि पनि दुई नयाँ हिन्दी चलचित्र हलमा लागेका छन्। यो सिलसिला अझै केही समय कायम रहनेछ। हुन त आउँदो शुक्रबार नेपाली चलचित्र 1227 रिलिज हुँदैछ। नेपाली चलचित्रका निर्माताहरू जाडो मौसममा चलचित्र रिलिज गर्न खासै रुचाउँदैनन्। यसैले पनि पुस महिनामा चलचित्र रिलिज नभएको हुन सक्छ। तर यो वर्ष चलचित्र निर्माणमा समेत गिरावट आएकाले पनि पुस महिनामा चलचित्रको अभाव हलमा देखिएको हो। माघको 17 गते रिलिज हुन लागेको कर्मा र 24 गते रिलिज हुन लागेको साङ्लो र सेल्फी किङ पछि नेपाली चलचित्रले बजार तताउने अपेक्षा गर्न सकिन्छ। एक महिनादेखि हलमा नेपाली चलचित्र छैनन् भने करिब 2 महिनादेखि नेपाली चलचित्रका लागि हलमा दर्शक छैनन्।